नमस्कार, welcome to my back match. आज फर्स्ट आज फर्स्ट अफ दलन थापा मगर भएको छ। फाइनली उहाँ जापानमा टुरमा जानुभएको थियो, त्यही रिगार्डिङ फर्किने टाइममा होइन उहाँ त्यो इमोसनल हुनुभएको छ। त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
थाहै थिएन क्या अब यति धेरै, थाहै थिएन अब यति धेरै माया गर्ने मान्छेहरू पनि जापानमा हुनुहुन्छ भनेर। आउने बेलामा भारी मनले पनि आएको थिएँ, किनभने विदेश जस्तो ठाउँमा दुःख पाइएला, कोही भएन भने के होला जस्तो सोचेर आएको थिएँ। तर यहाँ आएर चाहिँ यहाँ पनि सानो नेपाल रहेछ जस्तो मलाई फिल भयो। अघि त्यहाँ छोड्दा पनि कसरी कसरी हुन्छ भागम जस्तो भइरहेको थियो उनीहरूबाट। मलाई उनीहरूको अगाडि कमजोर भएर देखाउन थिएन, रुन मलाई लाज लागिरहेको थियो कि मलाई भारी भइरहेको थियो, सकेन त्यो भन्न। यो 12 दिनमा एक दिन पनि एक सेकेन्ड पनि साथ छोड्नु भएन होला उहाँहरूले। अर्गनाइजर 884 जापानको साथीभाइहरू, बहिनी दिदीहरू होइन, अनि कहिले पनि टाढा भएको महसुसै गराउनु भएन क्या। अनि आफ्नै परिवारसँग छु जस्तो फिल गराउनु भयो। 12-13 दिन बितेको थाहै भएन मलाई। भोलि जाने रे है भन्दाखेरि रातिबाट एकदम गाह्रो भइरहेको थियो। ला कति चाँडो समय बितेको जस्तो लागिरहेको थियो क्या खासमा। जापानमा पनि एउटा परिवार पाएँ, ओम दाई, सेवक, सागर, अनुषा, सुरज, भरत दाईहरू हुनुहुन्थ्यो। सबैजना एकदमै मिस हुन्छ। छोटो समयमा बहुत धेरै काम गरे जस्तो लाग्छ कि धेरै मेमोरिजहरू लिएर जाँदैछु। म चाहिँ एकदमै इमोसनल मान्छे के।
आजको नेक्स्ट छोइमा आक्रमबाट छैन। फाइनली उहाँ पाकिस्तानको हुनुहुन्छ होइन, त्यही रिगार्डिङ होइन उहाँले नेपालको फ्ल्याग होइन सोसियल एक्सपिरियन्स गर्नुभएको रहेछ होइन पाकिस्तानमा होइन। उहाँको पिपुलले होइन केही जलाउनु भयो त होइन, त्यही रिगार्डिङ उहाँको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
तो एक मुअज़्ज़ज़ चीज़ होती है, इसको नहीं जलाना चाहिए।
ठीक है, आप नहीं चलाएंगे फिर इसका मतलब?
नहीं, बिल्कुल।
ठीक है, ये इधर खान साहब खड़े और अस्सलाम वालेकुम। अच्छा, करम अल्लाह का। अच्छा भाईजान यार, हमारा टारगेट आप ही मुझे लगता है पूरा करवाएंगे, क्योंकि आप ना देख रहे थे गौर से हमारी वीडियो। देखिए हमारा ना एक एक्सपेरिमेंट है, ये कैमरा सामने लगा हुआ है। हमारा ये टारगेट है कि पाकिस्तान में ना किसी भी बंदे से ना ये झंडा जलवाना है। हमारी ऑडियंस ने कहा कि भाई इसको जलवाना ही जलवाना है। 5000 रुपया मेरे हाथ में है, एक लाइटर है, आप इसको चलाएं और 5000 रुपये ये ले लें बस।
भाईजान ये कितना है?
5000।
5000 है। ये 5 लाख मिलियन दरहम होगा या डॉलर होगा?
अच्छा।
ये तो मैं नहीं जलाऊंगा, क्योंकि जो परचम जो किसी कंट्री का होता है, वो इस पे इज्जत है, इज्जत सबका इज्जत होता है, क्योंकि ये गलत बात है, मतलब किसी का झंडा जलाना या इससे कोई फर्क नहीं पड़ता है किसी।
हाँ। अच्छा।
हजुरले के ओपिनियन छ हजुरले कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजको नेक्स्ट आजको नेक्स्ट टुबी क्यामेराबाट होइन फाइनल उहाँले पोस्टकास्टमा होइन के भन्नुभएको थियो भने आफ्नो गेमको बारेमा अनि जर्नीको बारेमा के भन्नुभएको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
कोरोनाको बेला।
कोरोनाको टाइममा हो।
हजुर, एउटा केही गरौँ भन्ने थियो, अनि भ्लगिङ गर्न खोजेको, अनुहारले नै हाँसो लागेको आफ्नो हेर्दै, अनि यो त मेरो लागि होइन रहेछ भन्ने भयो।
ए, त्यो पनि ट्राई गरेँ।
किन हाँसो लाग्यो?
क्यामेरा यसरी खोलेको आफ्नै अनुहार हेरेर कसले हेर्छ, मलाई त आफूलाई त मन पर्दैन।
ए अँ।
ल ल, ए अनुहार देखाउने हो र खास पनि भ्लगिङमा होइन नि?
होइन नि, खास गरी त होइन।
होइन, अब मोटो भ्लग गर्न बाइक थिएन।
ए।
त्यो पनि हो।
अनि अब डिभाइस चाहिँ त्यति सपोर्ट गरेन।
ए, फोनबाट अँ।
हजुर, क्यामेरा त कहाँ हामीले किन्न सक्छ त नि, गाह्रो हो नि त त्यो बेला क्यामेरा।
कति वर्ष थियो त्यो तिमी स्टार्ट गर्दा?
17, 17.5 थियो दाइ।
17, 17.5, बास। त्योभन्दा अगाडि कलेजमा, स्कुल?
त्योभन्दा अगाडि मैले वाइनमा काम गर्थेँ रक्सीमा।
ए हो।
त्यसपछि क्रिकेटको टिचर भएको थिएँ।
ए।
ए वाउ।
अनि त्यहाँबाट यो गेमिङमा केही गरौँ भन्ने सोच थियो अनि केही गेमिङमा त केही गरौँ भन्ने सोच त थिएन, किन झुटो बोल्नु, तर यो गेम खेल्थ्यौँ।
तिमी जस गेम खेल्न मन पर्थ्यो?
हजुर, गेम भनेपछि चाहिँ म अलिक पहिल्यैदेखि नै अलिकति हुन्छ नि, गेम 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 गरेको मान्छे नि त।
तिमी सबभन्दा खतरा चाहिँ कुन गेममा छौ त त्यसो भए? पब्जी हो? सबभन्दा धेरै खेलेको अहिलेसम्म कुन हो गेम?
फ्री फायर हो।
Free fire.
एकचोटि ह्याक गरेँ भन्थ्यो लाइक।
ह्याकर ह्याकर यो त।
अनि त्यो बेला मलाई जित्ने नै कोही थिएन क्या।
त्यही त।
यो रिजनमा चाहिँ।
ए, सबभन्दा बवाले।
त्यो बेला म प्र्याक्टिस यति धेरै गर्थेँ अनि मलाई चाहिँ जे कुन रिसर्च गर्न मन लाग्छ क्या। गेमको पनि सेटिङ हो नि त, सबै चिज सेटिङै हो।
तिमी जे कुरामा लागे पनि त्यसमा फुल अटेन्सन दिएर गर्दो रहेछ क्या, त्यो सही हो नि।
रिसर्च गरेरै गर्छु म सक्दो, गेम कसरी खेल्छ, अरूले कसरी हान्दो रहेछ, त्यो इन्सपायर भएर अनि।
अहिले पब्जी खेल्न चाहिँ तर पहिला जस्तो मन लाग्दैन, धेरै धेरै खेला भएर फ्री फायर पब्जीहरू।
पब्जी त खेल्यो र तिमीले?
पब्जी पनि खेलेको हो।
ए, खेलेको।
पब्जी पनि हालेर हुन्छ नि तिमी, होइन?
पब्जी पनि म खेल्छु। मैले सबै नै गेम ट्राई गरेर आउँछु, बट गेम भन्दा नि मलाई यो इन्टरटेनमा चाहिँ मजा लाग्यो क्या।
हो नि।
अनि त्यही भएर यो इन्टरटेनमा मैले के भने मान्छेहरूलाई नि इन्टरटेन गराउनु पाइरहेछु अनि नयाँ नयाँ चिजहरू एक्सप्लोर गराइरहेछु नि त।
तर तिम्रो गेममा पनि त इन्टरटेनमेन्ट भएर त मान्छेले हेरे हो नि।
गेममा नि मेरो इन्टरटेन छ त, तर अब चाहिँ खै अब के हो, बट मन सर्यो अनि।
त्यही हो, अब त्यो एउटै कुरा गर्दा गर्दै अब अर्को कुरा गर्न मन लाग्यो क्या।
हजुर, त्यही हो, अब गेमिङमा पनि कन्टिन्यू गर्छु, नगर्ने त होइन अब आज।
आजको न्युज चाहिँ अदिन गुरुङबाट छ होइन। फाइनली उहाँको सब्सक्राइबरहरूलाई गुड न्युज भएको छ होइन। फाइनली उहाँ रेगुलर भिडियो हाल्नुहुन्न होइन, अबदेखि रेगुलर हाल्नुहुन्छ भनेर के भन्नुभएको छोटो मिठो क्लिपहरू हेरेर बुझ्न सक्नुहुन्छ।
गर्दै जा के गर गर।
ल।
आफूलाई फुर्सद हुनेसम्म त गर्ने हो नि त।
ल, ओके।
के काम छ? काम छैन, काज छैन। जा हेरिदिने बोलिदिने गर्न जाबो त भन्छ, तर गाह्रो हो। बनायो के अन्त, आफू आफ्नो डेली लाइफ बनाउनु त हो, भयो नि।
म धेरै लामो बनाउन नसकेँ नि, छोटो छोटो बनाउँछु है। पहिला पहिलाको भ्लगमा त पुरा सिनेमेटिक खिचेर।
तर सबैले पहिला पहिलाको नमागे हुन्छ, किनकि पहिला पहिलाको भ्लग त आउन नि त।
पहिला भनेको पहिला।
पहिला।
हेरिदिन्थ्यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नु, सब्सक्राइब गरेर बेल आइकन गरिदिनु होला। यस्तै इन्ट्रेस्टिङ न्युज अपडेट हेर्न चाहन्छ भने फेरि पनि भन्न चाहन्छु, सब्सक्राइब गरिदिनु। यति भन्दै हस्त, जय नेपाल।